यहाँनिर छ हाम्रो मासु। नङ पालिस लगाएको गतिलो गतिलो झिक्नु भएको रहेछ दाइले। ओइ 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 ओइ, आमामा माछा त यो चाहिँ गतिलो रहेछ नि।
माछा खतरा।
उचाल त हैट। ल त माछा चाहिँ हामीले एकैछिनमा सुकाइसक्यौँ। त्यत्रोमा ठुलो माछा थियो। पार्ने अनि बेलुका चाहिँ खोरतिर, अनि जब ओथारा हुन्छ ओथारा। हाम्रो भात पस्किएको छौँ। यो चाहिँ एक एक पिस चाहिँ खराको, अरू चाहिँ
के भयो भन्नु? किन बन्द गरेको?
स्वाट्टै पर्छ भने फेरि सास रोकाउँछ। Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले बेलुकाको स्टार्ट गरिरहेको छु र अहिले चाहिँ बेलुकाको 4:30 भइसकेको छ भने म चाहिँ गाउँतिर झर्दैछु। किनभने चाहिँ अहिलेसम्म चाहिँ हामी काम पनि गऱ्यौँ, मल बोक्दा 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 गऱ्यौँ अनि मल पनि मैझार गऱ्यौँ। भाइ बहिनीहरूसँग देख्न सक्नुहुन्छ यो हाम्रो महल। घाम चाहिँ उहाँ पुगिसकेको छ। अनि अहिलेसम्म मल बोक्यौँ, मल पनि बोकिसक्यौँ बल्ल बल्ल होइन। अनि गाउँबाट फोन गर्नुभयो जेठा दाइले, भोलि हामी ससुराल जाँदैछौँ, अहिले माछा खानुपर्ने, सबैजना झर्नु है भनेर चाहिँ भन्नुभयो जेठा दाइले।
ए मिलु लु भन ल। अब एकछिनमा के पहिले हात मार न, हात पहिले मार्ने नि।
अनि हामी झर्दैछौँ माछा खानुको लागि। अनि तपाईँहरूलाई देखाउनेछु। माछा चाहिँ दाइले झिकिसक्नु भएको छ अरे, हामीले गएर पकाउने, यसो पकाउने दिने हो, खाने हो है त।
तिमीलाई अब हातमा फोहोर आइहाल्यो होइन।
अनि निस्माहरू चाहिँ एकछिनमा झर्छ, म र भाइ चाहिँ अगाडि नै झर्छौँ।
मिलु हातमा अहिले
अनि आफा चाहिँ ऊ त्यहाँनिर हुनुहुन्छ बारीमा, भैँसी हेर्दै हुनुहुन्छ। यतातिरको बारी सबै मल बोकिसक्यो आजबाट फिनिस गाइस। अब भोलि विश्राम गरिन्छ, पर्सिदेखि जोत्दै मल छर्दै जोत्दै गर्ने हो।
यहाँ छर्किन्, अब अझै छर्किन्छु म।
ओइ तिमीहरूको काम छैन। म चाहिँ झर्दै गर्छु। अनि तल भिडियो एकछिन वाइफाईमा गएर भिडियो पनि स्वाट्ट हालेर निस्किनु पर्ने हुन्छ है त। फाइनली हामी घर आइसक्यौँ है त च्याट्टसँगले। दाइहरू चाहिँ त्यो हुनुहुँदो रहेछ, दाइ चाहिँ यहाँ हात धुँदै हुनुहुँदो रहेछ, हात खुट्टा।
यो हात फोहोर बसेर मैले धोइदिएको,
अब भोलि ससुराल जानु पऱ्यो होइन।
जादु गर्छ भनेर।
ससुरालमा भालेको मासु यसरी लुच्दाखेरि चाहिँ फोहोर देखिनु भएन, त्यही भएर चाहिँ घोटी घोटी घरमै दिएर जाने हो। ल त हाम्रो भाउजू, आमा हो, भाउजू पनि राम्रो हुनुभएछ आज चाहिँ।
नधोएर उयो नधोई।
अब भोलि माइत जाँदै हुनुहुन्छ नि त।
एकदम मजाले कि भाउजूहरू खुसी साथमा बसिराख्नु भइरहेछ।
दाइ चाहिँ ससुरालमा गएको थियो, कपालै काटेर आउनुभएछ चट्ट।
ससुरालबाट यसो अलिअलि पिल्सा आएको। आलु हेर्नु गएको थियौँ, आलुमा झार टन्नै रहेछ, पानी लाउनु भनेर पानी नै लाउनु पाइएन। भोलि साउनु लाग्ने भयो झार उखेल्नु चाहिँ।
ल ठिक छ, ल भोलि माइत जाँदै हुनुहुन्छ नि त भाउजू। ल माइत जानु पाउँदा त खुसी नि होइन। माछा चाहिँ एकदमै गतिलो गतिलो झिक्नु भएको रहेछ दाइले। ओइ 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 ओइ, आमामा माछा त यो चाहिँ गतिलो रहेछ नि।
माछा खतरा।
उचाल त हैट।
माछा हेर्नुहोस् है, खतरा छ यो।
ल है गाइस माछा यता हेर्नुहोस्, अरू अझै ठुल्ठुलो मान्छे यहाँभित्र। लगभग कोसेली पनि लग्नु हुने अरे, 6-7 केजी झिक्नु भएको रहेछ। यो दुईवटा। ल हजुर भाउजू यहाँ फोटो खिच्दै हुनुहुन्छ।
माछा
ल हाम्रो यहाँ 6-7 केजी झिक्नु भएको रहेछ माछा चाहिँ। त्यहाँ तिनवटा, त्यो चाहिँ त्यो तिनवटा छ माछा, त्यो 4 केजी जति, यो 5 केजी भयो, यहाँ अझै छ भनेपछि 7 केजी, लगभग 7 केजी जति झिक्नु भएको रहेछ।
माछा यत्रो यत्रो रहेछ। माछा चाहिँ यत्रो यत्रो छ।
माइत ससुरालतिर अलिकति कोसेली लग्दाखेरि 4 केजी जति चाहिँ यहाँ हाम्रो भुटन हुन्छ होइन त।
ससुरालमा चाहियो हो।
दाइ हुनुहुन्छ यहाँ। ल
ल अब माछा बनाउनुतर्फ लाग्छौँ हामी चाहिँ।
ल गाइस, हामी चाहिँ एकछिन तल नेटमा गएर भिडियो हालेर आउनु पऱ्यो। अनि त्यसपछि आएर चाहिँ माछा फ्राईहरू गर्छौँ। त्यति गरिन्जेल चाहिँ भाउजू र दाइ भाउजूले यहाँनिर भातहरू पकाउँदै गर्नुहुन्छ अरे। अनि हामी तल एकछिन भिडियो हालेर चस्सा हालेर आइहाल्ने हो भाइसँग। झर्नु 5 मिनट, निस्किनलाई 15 मिनट जति लाग्छ। दाजुभाइ जाँदैछु कान्छा भाइसँग है त। अब मैले चाहिँ यहाँ पावर ब्याङ्क पनि छ है साथमा। अब चाहिँ माछा बनाउनु पऱ्यो। हामी चाहिँ भिडियो हालेर पनि निस्किसक्यौँ, एकैछिनमा निस्क्यौँ। अब भाउजूले यहाँनिर भात पनि बसाउनुहुन्छ माइली भाउजूले। अनि निस्मा झरेको थिएन, निस्मा र बहिनी चाहिँ आमा पनि हुनुहुन्छ यहाँ।
उतै लगेर फोड्नु चाहिँ फोडिराख्नु।
कोसेली
उहाँ आमाले भन्दै थियो कि
फोरफार गर्छौँ है त गाइस, तपाईँहरूलाई देखाउँछौँ। कोसेली चाहिँ अब कस्तो भने फोर्ने अनि जिउँदै लग्नु हुने अरे यहाँ चाहिँ। ल माछा मछली चाहिँ देख्न सक्नुहुन्छ है त। ल ल ल ठुलो माछाहरू चाहिँ यहाँ छ। आइया लगाइ जब चाहिँ हामी दाजुभाइले यसो फोड्न थाल्यौँ है त, झ्याप झ्याप। अब चाहिँ हाम्रो माछा पनि सक्यो गाइज, आज अन्तिमै भयो माछा।
छ नि त।
मसिनो मसिनो छ,
मसिन त 50वटा जति रहेछ,
मसिनो मात्रै छ। अब ठुल्ठुलो चाहिँ सकियो भन्दा हुन्छ।
अझै बढी होला, ठुल्ठुलो पनि छ।
यो भाँडामा नि हो।
माछा पनि धोइसक्यौँ, देख्न सक्नुहुन्छ। धोइसक्यौँ भन्दा पनि खुर्किसक्यौँ। त हाम्रो पासुङहरू पनि आउनु भएको छ, यसो पल्लो घरको पासुङ गफ गर्दै हुनुहुन्छ दाइसँग। रात परिहाल्यो, अँध्यारो देखिन्छ। यता दाजु हुनुहुन्छ। ल यता हाम्रो भाउजूले चाहिँ सोहारा गर्दै हुनुहुन्छ। हाम्रो भाउजू माइत जानु त ठिकै हो, तर बाटो पो कसरी जानु भनेर चाहिँ हिँड्नुको चाहिँ पिर छ भाउजूलाई भोलिको। पुरै धोइसकेको छौँ। धोइसकेको भाइ? ल माछा धोइसक्यौँ है त। लगभग जोग्दाखेरि 7 केजी जति छ। अब हाम्रो भात बसाउनु बाँकी छ, भाउजूले भात बसाउनुहुन्छ। ए बसाइसक्नु भएको? ओहो छिटो छिटो गर्नुभएछ। ल भात चाहिँ बसाइसक्नु भएछ भाउजूले। अब यसलाई काटकुट पार्छौँ है त हामी। ए यहाँ चाहिँ
पानी लाला होइन, ठिक हुन्छ हौ। उम्लेको छ अघि पानी। अनि सखियापाटी आज जाँदा हुन्छ त। सखियापाटी आज
केलुङबाट चाहिँ कहाँ डह्रो मर्दैछ र?
सखिया बाटो गयो भने त घुम्ने मान्छेहरू हुँदैछ।
त्यहाँ त पर साप्छु धप्पो जङ्गलमा चाहिँ
जङ्गल छ त्यहाँ पनि, माथिल्लो बाटो पनि जङ्गल छ। त्यो सखिया बाटोको पनि जङ्गल छ र।
हाम्रो चाहिँ ओइ कता छक्कै पऱ्यो हो नि। ल गाइज मैले चाहिँ मासु पनि काटिसकेँ, आपा र निस्मा पनि आइसक्नुभयो। ल यो चाहिँ लास्ट एउटा थियो, यो चाहिँ सक्ले लगाइदिएँ मैले। ल है त च्याप्पसँगले देख्नु सक्नुहुन्छ माछा चाहिँ। ल है त माछा चाहिँ यस्तो पारेर मैले काटिसकेको छु, देख्न सक्नुहुन्छ पिसहरू। अब यो चाहिँ चट्टसँगले फ्राई गर्नुपर्ने हुन्छ, भित्र सबैजना हुनुहुन्छ है त आज चाहिँ। ल सबैजना हुनुहुन्छ यहाँ। यो चाहिँ कोसेलीको लागि है त, चट्टसँगले सुकाइराख्नु भएको छ।
देख्न सक्नुहुन्छ। कोसेली लग्नुको लागि यो चाहिँ सुकाएको छौँ। यो चाहिँ 2 केजी आधी 3 केजी नै लगभग त्यति नै छ। ओ माइतमा गएर कतिवटा भाले खाएर आउनुहुने हो। भाउजू हाँसेको भाउजू हाँसेको हाँसेकै खुसीले।
एउटा भोलि बिहान भोलि बेलुका पुगिहाल्छ एउटा, पर्सि बिहान एउटा।
यो जिराहरू पनि पिस्दैछु। यता कढाई बसाइदियो त भाइ ठ्याक्कसँगले।
आया चम्ची ल्याउँछु ल म।
ल यहाँ चाहिँ हाम्रो भात चट्टसँगले।
यो
खुट्टा त होइन, के साह्रो फिगाएको खुट्टा।
चम्ची ल्याउनु गएको।
जेठा र कान्छा हुनुहुन्छ त्यहाँ चाहिँ।
नछुनु है
माछा। ल
आपा।
आज हाम्रो माछा चाहिँ स्पेसली दाजुको तर्फबाट छ यहाँनिर परिवारसँग। अनि
यसो एक एक पिस चाखौँ न त भनेर दिएको।
एक एक पिस चाखौँ। मसलाहरू हामी खासै युज गर्दैनौँ, यही जिरा, धनियाँ, खोर्सानी, नुन हाल्छौँ। अनि त्यहाँ चिया खाँदै हुनुहुन्छ,
तातो पानी छ भने म खानु पर्यो।
सेतो चिया, ए तातो पानी खानु हुँदो रहेछ, तातो पानी। यस्तो मजाले हामी बनाइन्छ यहाँ माछो, कुरै नगर्नुहोस् तपाईँहरू, कुरै नगर्नुहोस् भने यस्तो।
चोरिहाल्छ।
अमिलो
अहिले चाहिँ सबैजना कता कता जानुभयो फाताफुत्ता उठेर।
खाने बेला भेला हुन्छन्।
हामी 6 जना छौँ भने अब 8 जना चाहिँ बाहिर जानुभएको र। माछा आज दह्रो खाने छोरी, अस्ति पनि अर्कायो होइन माछाले, अस्ति अर्कायो होइन माछाले।
छोड्नु न।
खै गनिनँ त मैले। मसिनो खाएको छ।
पानीवाला चाहिन्छ। माछाले यो गरौँ न मसलालाई। अन्त चुकुरको बोसो जस्तो
अझै
घर बनाएको त
यो चाहिँ ओइल, तेल हो छोरी, तेल। ल यहाँ चाहिँ हाम्रो मसला घोल्दैछ नि, टाउको ठुल्ठुलै छ क्या।
मैले त्यो खोपेको थिएँ, त्यो मिलाएको रहेछ।
यसो मिला यसो
कति सबै लगाइदिनु हो?
ए होइन पुग्छ अहिले, ल अहिले भएर पुगेन भने डाडुले गएँ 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 यसरी मसला घोले यस्तो चटपटे घोले यस्तो।
चारो पेल्नुपर्छ, माछा आउने यत्रो थियो।
ल माछालाई मसला घोल्यौँ है।
त्यो साइलाले मलाई लगाएर दिएको थिएँ।
ल है त, ल है गाइस, अब चाहिँ हामी माछा खार्न थाल्यौँ है त।
बच्चाको दाउरासँग त राम्रो।
टाउको हाल्छौँ फर्स्टमा, पड्किन्छ भने आँखा यसको चाहिँ पटपटी आँखा छल्नुपर्छ गाई। भाग है आँखा के लगायो छोरीले? आमा फुलहरू पो लागेछ त, फुलहरू पो लागेछ त। लगाइ चाहिँ हामीले चाहिँ यहाँ टाउकोहरू मात्रै हाल्दैछौँ है अहिले चाहिँ। फर्स्टमा टाउको सर्लक्क हालेपछि यसलाई अलिक बढी खराउनुपर्छ, त्यही भएर मजाले खराउनु हो, रातो बनाउनुपर्छ। चलाउँछ एकचोटि मुनि पनि सर्र पारेको हाल्नु।
त्यो अलिकति त्यो बेसी अलिकति ल्याउनु यो अलिकति बेसी
यता भतिज, ए भतिज हेर यहाँ, हो त्यस्तै हुन्छ।
के भयो? भोलि माउला जाने हो?
माउला जाने हो भनेको खुसीले है।
माउला जाने भोलि? तिमीहरूले त जाने त हो त। अनुहार पनि त्यस्तो त।
ल है यसलाई खानु, अरू टाउको छ कि छैन?
यस्तै होला बेटी।
ल है त गाइस, हाम्रो यो पाक्यो के र टाउको पनि रातो चाहिँ भएन, एक घन्टा के भन्छ आधी घन्टा जति चाहिँ खारियो मजाले। देख्न सक्नुहुन्छ रातो भएन तर पनि निकाल्यौँ टाउको चाहिँ। यत्तिकै खाने यसलाई चाहिँ अब झोल पनि हाल्नु हुँदैन यसलाई चाहिँ।
उयो दाउरा लगाइदिनु पर्छ।
ल त्यसरी यो भोलि उता लग्ने माछा चाहिँ मजाले सेकाइदिनुहुन्छ आमाले, माथि पाहाडमा राखेर चाहिँ उता मुन्टे पारेर चाहिँ।
ल है त माछा चाहिँ हामीले एकैछिनमा सुकाइसक्यौँ, त्यत्रो ठुलो माछा थियो। मजाले भोलि चाहिँ नगनाओस् भनेर यस्तो गरेको हो। मजाले सुकाइसक्नु लाग्यो आमा र मैले। आगो यसरी बालिरहेको छौँ डट्ठी।
मजाले टाउको यस्तोमा पनि फ्याट्ट पारिदिनु पाएको भए है।
यो होस् न मुख त कत्रो।
सुत्थ्यो होला मजाले टाउको।
गाउँतिर चाहिँ यसरी कुखुराले अन्डा पार्छ गाइस, दिउँसो यसरी पार्ने अनि बेलुका चाहिँ खोरतिर। अनि जब ओथारा हुन्छ, ओथारा बसेपछि मात्रै यहाँ बस्ने हो। 22 दिन बसेपछि निकालिहाल्छ कुखुराले चाहिँ। अनि चल्लाहरूले यसरी छुट्टै राख्नुपर्छ। त्यो अन्डा दाइ भाउजूकै कुखुराको होला। ल गाइस हाम्रो लास्ट है यो चाहिँ, यता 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 अब ल आज चाहिँ अहिले हामी यति छौँ, आमा आपा दाजै छोरी। यहाँनिर छ हाम्रो मासु।
भने उठिरहन्छ।
ल लास्ट है त यो चाहिँ अब
बाबाले हानेको मलाई हान्छ।
नङ पालिस लगाएको हो। ल गाइस हाम्रो यसरी पाक्दैछ माछो, अगेनहरू यस्तो भइरहेछ तेल उछिटेर।
मेरो खुट्टा गाइस पोलिस भइसक्यो।
दाइको खुट्टा हेर्नु तेल उछिट।
त्यसले यसरी चलाउनु पर्छ।
माछा चाहिँ यहाँ।
राम्रो भयो, ब्युटिफुल ह्यान्डसम भयो दुई चारवटा।
लस्कर लाइन लाग्दा है। निद्रा लाग्यो क्या।
ल हाम्रो लास्ट है त यो चाहिँ लास्ट निकाले कढाई नै निकाल्नु अनि तेल आदि खनाएर त्यही बसाउनुपर्छ फेरि।
ए नानीकै झरेछ।
ल आजको हाम्रो माछा फ्राई पनि सकियो, यस्तो भएको छ, निकाल्नु पर्ने हुन्छ यो चाहिँ।
ए
जहाँ
चर्को खालको लगाइदियो भने त यहाँ उता हुन्छ।
माछो माछो भ्याक्तो।
अर्को कोट ल्याउनु त्यो यहाँ नानीले दिँदैन छोप्नु, तातो भएर सुत्छ के।
आधी तेल निकालेर फेरि आधी चाहिँ बसाउनु पर्ने हुन्छ। यसलाई रस बनाउनु पर्छ फेरि। रस सुपसँग भात खाने एकदम मिठो हुन्छ।
एक पक्क सबै लाने के?
अथवा दुई दुई पिस चाहिँ यहाँ निकाल्छु किनभने हातले निकाल्नु सबै छ होला।
यहाँ बस्यो त हो नि त, सरी भएको छिटो भएको। म त के जान्दिनँ बाटो छिटो बस्छु। ढुके गएर सुत्छु पऱ्यो म।
2 पिस, 3 पिस,
दुई पिस है यो पुछरो।
दुईवटा नानीको आमा भएर के गर्नु?
3 4 पिस,
यहाँ मलाई पनि लगाइदिनु यहाँ।
5 6। लगाइ यो चाहिँ यति खानेको लागि, यो चाहिँ सुप हाल्नुको लागि है त।
4 5 6 7 8 9।
ल 6 मसलाहरू, सबै मसला हाल्नुपर्छ।
अब त के छोरी म एक
उज्यालो भइसक्यो।
लगाइ चाहिँ हामी यहाँ मसला पिस्दैछौँ।
ल ल हिँड हिँड, कि बोकेर लाने।
यहाँ हाम्रो तेल खारी छ हौ, तेल त
8 बजी त पेलुङ पुग्छु होला होइन?
के करक करक गर्छ कि मलाई।
8 बजीतिर पेलुङ पुग्छ।
तेल खारी छ, तेल हाल त। यो तेल अरे
8 बजी
कति
मसला
8 बजी पेलुङ पुग्यो भने 9 बजीसम्म खाजा साजा खाँदा 9 बज्छ होला, 10 11 बजी त माथि पुग्नु
लमक लमक लाउला त।
यो लगाउने झोलको
सकिन्छ।
हाल।
यो ल
हो सर्लक्क साइली भन्थ्यो।
12 बजी
लगाइ यसरी हाम्रो पकाउने तरिका चाहिँ यस्तो छ। हजुरहरू कसरी पकाउनुहुन्छ?
4 बजीतिर पुगिन्छ, 3 बजीतिर पुगिन्छ।
ल
यो बाल्टी मात्रै बस्दै गर ल, तँलाई
टाउको अघि खानु पर्थ्यो, नाच्दै रहेछ। खै टाउको निकाले निकाले
निकालिदिनु भयो।
हो त्यो
उहाँ पनि पर पनि छ हौ दुईजना।
निकाल न त, भरे त ओसिएर टोक्नु सकिन्छ।
अनि टाउको चाहिँ निकाल्नुहुन्न तपाईँ चाहिँ।
को छ भाइ पनि रहेछ एउटा, निकाल टाउको। उ उ उ
म छु।
माछा निस्क्यो गाइस, उ उ उ भन्थ्यो।
खोइ होइन अब त्यो छैन ल केटाकेटीहरू पनि।
ल भयो। ल है त यस्तो भयो सुप चाहिँ हाम्रो।
माछाको सुप।
नुन लगाइदेऊ न।
अझै यहाँ हाम्रो मसला रेडी हुँदैछ।
आऊ यहाँ माछा खानु मिल्यो, माछा खानु आऊ यहाँ।
खोलामा माछा
यो चाहिँ टाउको निकालिदिउँ।
टोक्छ भने फेरि।
हड्डी अड्काउँछ के को जस्तो भाइ।
खाऊ मिल्यो।
लगाइ चाहिँ हाम्रो यो मसला है त, पिनुवा मसला हाल्दैछौँ मैले, अघि पनि हालेको, त्यो पखालेर हाल्दा पनि हुन्छ।
अनि मलाई पनि चाहियो नि त। लो लु त्यसलाई
आपा खाने त्यहाँ, ए आपा सुर्ती खाँदै बस्नु भएको छ है त ड्याडी।
पकाउने फेरि
आमा लोटा चुहिने रहेछ छोरी,
यहाँ राख न भुइँमा।
ल है त माछा हेर्नुहोस् है, माछाको सुप
लोटा चुहियो छोरी।
मसाला बोकेको
पुग्यो। नमस्ते। हेर त
ढुङ्ग्रो। यसरी आगो लाउँदैछौँ कि हामी, देख्न सक्नुहुन्छ हजुरहरूले। च्याप्पसँगले उम्लिनु चाहिँ बाँकी नै छ है त। ए हाम्रो माछाको सुप उम्लिनु थाल्यो, अब भात खाने हो चट्टसँगले। आपा यता हुनुहुन्छ अघिनको डिलमा, यता दुईजना, यता भाइ, म चाहिँ यहाँ बसेको छु नि त। ल अब चाहिँ हामी खाना खानु लागेको छौँ, देख्न सक्नुहुन्छ हजुरहरू।
लाग्दैन होइन।
बहिनीलाई ल भात पस्किनु लाग्यौँ है त हामी। ल है त अब खाना पस्किनु थाल्यौँ, ज्याम कि ज्याम।
म खान्छु,
ल है सबैजना बस्यौँ है मिलेर,
भोक लाग्यो।
आयुष्मान उठ न।
4 जना 7 जना 8 9 जना रहेछौँ, त्यसै गरेर 12 जना रहेछौँ हामी, 8 12 पऱ्यो त।
ल फेरि मिल्यो। छ्या,
यहाँ मिल्यो, यहाँ यहाँ ओ मिल्यो, यहाँ
भाइलाई चाहिँ नचलाउ ल,
यहाँ हेर त मिल्यो, के हो यो?
नचलाउ है।
सुन्दैछ।
हुन्छ ल
बकिङ हो बकिङ त्यो हो झापड।
ल यसरी एक एकवटा पिस हाल्छौँ है त हामी।
के हो
कसम।
बाउलाई नहल्लाउनु है।
कुले कुले कुले
ल है त यसरी चाहिँ हाम्रो भात पस्किएको छौँ। यो चाहिँ एक एक पिस चाहिँ खराको, अरू चाहिँ सबै सुप हालेको
डराएको
ए ओ
ए ए
नानु।
भातमा बस्छु है।
लड्छ है, लड्छ। अब एकछिन बसौँ है, गल्यो होला नि त। ल
बुरुसली हो छोरी,
मैले जाँदा मान्छे त
आमा
गर्दै हुनुपर्छ। ल मलाई ठुलो ठुलो हुनु है, झिँगा पर्छ।
त्यहीबाट पास गर्दै जाऊँ ल।
खोर्सानी चाहिँ छैन है,
खोर्सानी थियो।
भए पनि
भन्नाइ पनि
के भेट जस्तो के भेट।
चम्चीले माछा छानिन्छ।
भए पनि मैले खान्छु ल।
बोल्ने फुर्सद कम कम छ है आज, बोल्ने फुर्सद कम कम छ।
अहिले नबोल्ने टन्न खाँदैछु।
अब खानु मात्रै।
के भयो खानु?
आज भुँडी गडबड भइरहेछ भनिदिनु।
केटरीमा माछा खुवाउनु मुस्किल चाहिँ पर्छ।
पखेटा
टाढो पर्छ
यति लामो काँडा हुन्छ।
गाह्रो हुन्छ त,
भित्र भित्र गाडी हो भने त अनि फेरि
भात लगाइदिउँ।
क्या भयो
ल है त हामी चाहिँ खानाको अन्तिम अन्तिममा छौँ अहिले। अब यति खाएर चाहिँ यो झोल खाएपछि भोलि उकालो हिँड्नु पर्ने छ भाउजू। चट्ट माइत भन्ने बित्तिकै खुसीले गज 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 भइरहेछ मनैदेखि। गएर बहिनीलाई चाहिँ के चाहिँ सुनाउँ त, के कुरा सुनाउँ भनेर चाहिँ अगाडि कति 12 बुँदे 12 बुँदे त्यो हुन्छ नि फाइलमा चाहिँ पुरा कण्ठस्थ पारेको होला दिमागमा।
बल चाहिँ कसले गर्छ हौ?
चट्ट मम्मीलाई के भनौँ, त्यो खाना खान थाल्यौँ है त।
टोपी चल्यो,
आउन हौ भन्नु।
देख्न सक्नुहुन्छ माछाको पिसहरू सुपवाला, यो चाहिँ हाम्रो
टोपी चाहियो सानोलाई, आया भयो, निन्द्रा लागेन
के भन्छ तारेको वालाहरू।
के अरे।
ल खायौँ है त हामीले।
खाना जाने।
के साह्रो
अब बाहिर जाँदा ल्याउनु
लगाइ यो गमभुट चाहिँ फुकालिनँ मैले,
छैन उता भाउजूको चाहिँ अलिक मजाले देखेको।
दिउँसो मल बोकेको त्यत्तिकै आएको नि त।
अहिले मेरो मजाले देखेको छ है, तपाईँको मजाले देखेको छैन कि।
ठिक छ।
अलिकति चामल लिनु भने
उयो छ भाइ, ऊ त्यो रातो झोला छ नि, अब त्यसमा
1 2 4
यहाँ छोकरी चुरुक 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 बानी जानेछ कुद्नु, खाना साना परेन, गाना साना सिकेर हेर।
पुग्छ कि?
माछा खाँदा बोल्नु हुँदैन, काँडा स्वाट्टै पर्छ भने फेरि सास रोकाउँछ।
कहाँ उतादेखि आएदेखि उता आएदेखि निकै नराम्रो। सिस्नु खाएकोले आपा, सिस्नु खाएकोले आपालाई पछाडलाई।
क्वाक क्वाक।